नमस्कार र खबरमा स्वागत छ। आज हामी हङकङबाट आएको एउटा दुखद घटनाबारे कुरा गर्दैछौँ, जहाँ एक भीषण आगलागीले ठूलो जनधनको क्षति पुर्याएको छ। यो आगलागी एउटा आवासीय भवनमा भएको थियो र यसले गर्दा कम्तीमा 36 जनाको ज्यान गएको छ भने करिब 300 जना अझै बेपत्ता छन्। घटनाको विवरण। हङकङको व्यस्त मोङ्क जिल्लामा रहेको एउटा पुरानो आवासीय भवनमा गत राति भीषण आगलागी भएको थियो। स्थानीय समयअनुसार राति 10 बजेतिर सुरु भएको आगलागी द्रुत गतिमा फैलियो र भवनका धेरै तलाहरूलाई आफ्नो चपेटामा लियो। फायर ब्रिगेडका अनुसार आगो निभाउन 100 भन्दा बढी अग्नि नियन्त्रक र 40 भन्दा बढी दमकल परिचालन गरिएको थियो। आगोको लप्का र धुवाको मुस्लो धेरै किलोमिटर टाढाबाट पनि देख्न सकिन्थ्यो। मृत्यु र बेपत्ता। यस दुर्घटनामा हालसम्म 36 जनाको मृत्यु भएको पुष्टि भएको छ। मृतकहरूमा अधिकांश वृद्धवृद्धा र बालबालिका रहेका छन्। अस्पतालका स्रोतहरूका अनुसार दर्जनौं घाइतेहरूलाई विभिन्न अस्पतालमा भर्ना गरिएको छ, जसमध्ये केहीको अवस्था गम्भीर छ। अधिकारीहरूले करिब 300 जना अझै बेपत्ता रहेको बताएका छन्, जसले गर्दा मृतकको संख्या अझ बढ्न सक्ने आशंका गरिएको छ। बेपत्ता भएकाहरूको खोजी कार्य तीव्र पारिएको छ। उद्धार र राहत कार्य। आगलागी भएको ठाउँमा ठूलो संख्यामा उद्धारकर्मीहरू खटिएका छन्। प्रहरी, फायर ब्रिगेड र स्वयंसेवकहरूले बेपत्ता व्यक्तिहरूको खोजीका साथै पीडितहरूलाई राहत प्रदान गरिरहेका छन्। भवनको संरचनात्मक सुरक्षामाथि प्रश्न उठेकाले उद्धार कार्यमा चुनौती थपिएको छ। सरकारले पीडित परिवारहरूलाई आवश्यक सहयोग र मानसिक परामर्श प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। कारण र अनुसन्धान। आगलागीको कारण अझै स्पष्ट भइसकेको छैन, तर प्रारम्भिक अनुसन्धानले बिजुलीको सर्ट सर्किट वा अव्यवस्थित तार जडानका कारण आगलागी भएको हुन सक्ने सङ्केत गरेको छ। यो भवन धेरै पुरानो भएकाले यसमा आगलागी नियन्त्रणका लागि आधुनिक प्रविधि नभएको बताइएको छ। अधिकारीहरूले आगलागीको वास्तविक कारण पत्ता लगाउन विस्तृत अनुसन्धान सुरु गरिसकेका छन्। निष्कर्ष। हङकङको यो दुखद घटनाले सम्पूर्ण विश्वलाई स्तब्ध बनाएको छ। यसले सहरी क्षेत्रमा रहेका पुराना भवनको सुरक्षा मापदण्डमाथि गम्भीर प्रश्न उठाएको छ। पीडित परिवारहरूप्रति हाम्रो गहिरो समवेदना छ। यस घटनाको थप जानकारी आउने बित्तिकै हामी तपाईलाई अपडेट गर्नेछौँ।